डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
जो बाघी उठ्छ त्यसलाई पानी मुनि गए पनि छोडिँदैन, यस्तो खालको अभिव्यक्ति प्रचण्ड जस्तो नेताले दिनुभयो भन्ने कुरा बाहिर आइरहेको छ। यो बाघी उम्मेदवार या स्वतन्त्र उम्मेदवारी दिनेहरूप्रति यति धेरै आक्रोश व्यक्त गर्नुपर्ने र चुनावमा चुन्ने चुनिने अधिकार, निर्वाचनमा भाग लिने अधिकारमाथि नै यस्तो धारियात लगाउनु पर्ने, आक्रोश व्यक्त गर्नुपर्ने त्यो स्तरको नेताले यो के को बाध्यता हो या प्रचण्डको कस्तो मनोविज्ञान हो डाक्टर साहब, के भन्नुहुन्छ यो विषय?
अनि त्यो त अब उनीहरूको शैलीको कुरा भयो, तर अब बाघी भन्नेले पनि त विचार गर्नुपर्छ नि त होइन, किनभने पार्टीको सम्पत्ति हो नि त त्यो त, त्यस्तो गर्न पाइँदैन नि। जस्तो माधव कुमार नेपालले जे गरिरहेछन् त्यस्तो गर्न पाइँदैन नि। तर माधवलाई बोकेर हिँड्ने प्रचण्डले, डेमोक्रेसीको कुरा गर्ने शेरबहादुरले चाहिँ यो कुरालाई भोलि इतिहासलाई के जवाफ दिन्छन् होला भन्ने चाहिँ एउटा प्रश्न भयो। अब प्रचण्डको त के कुरा भयो र, उनीहरू त हिजो भने गोली नै हान्ने एउटा संस्कारबाट आएका हुन्। यहाँ एउटा चिमोरिया कि के भन्ने थियो बागबजारमा, प्रचण्डलाई कहाँ गाली गर्यो भनेर धेरै धेरै ढालिदिएका थिए नि यहाँ। अब त्यो गर्ने पार्टीको नेताले पानी मुनि पनि गए छोडिँदैन, घुँडा मुनि हान्नु परेको हामी बेहोर्नुला भन्नु त कत्रो कुरा भएर उनीहरूको राजनीतिक संस्कारको अनुकूल छ यो। तर इतिहासलाई कसरी जवाब दिन्छन् त माकुने र शेरबहादुरले? त्यहाँ चाहिँ मलाई केही भन्नु छ, प्रचण्डको अभिव्यक्तिमा त मलाई केही भन्नु नै छैन।
चितवनबारे के भन्नु छ डाक्टर साहब? किनभने रेणु दाहालको चुनाव प्रचारका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी नै सबै चितवन जाँदैछ। गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा, सुन्दैछु शेखर कोइराला पनि जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ। यत्रो ठुलो काङ्ग्रेसको एउटा पल्टन बटालियन लिएर शेरबहादुरजी चितवनमा रेणु दाहालको चुनाव प्रचारका लागि जाँदै हुनुहुन्छ र प्रचण्डजी पनि जाँदै हुनुहुन्छ। के गरेको काङ्ग्रेसले?
यो प्रचण्डको ठुलो सफलता हो। मैले पहिल्यै भनेको शेरबहादुर आफ्नो कुर्सीको लागि जे पनि गर्न तयार हुन्छन्। अब यो जे पनिको एउटा कुरूप र घिनलाग्दो दृष्टान्त यो हो। तर यस बापत गगनले, विश्वप्रकाशले, अर्को शेखरले, अर्को कुनै छ भने ती जम्मैले भोलि यसको जवाफ दिनुपर्ने हुन्छ। र कसरी चुनाव जिताएका छन् उनीहरूले त्यो पनि हेर्छौँ नि त हामी भोलि, किनभने त्यो कुनै राष्ट्रिय चुनाव त होइन चितवनको।
तर त्यस्तो सन्देश गइराखेको छ, सारा केन्द्रित भएर त्यहाँ चितवनमा दबाब जस्तो एउटा प्रचार जस्तो सिङ्गो नेपाली काङ्ग्रेस, सिङ्गो माओवादी केन्द्र त्यहाँ गएर चाहिँ सभा गर्ने, प्रस्तुत हुने भन्ने खालको कुरा आइराखेको छ।
यो अब यो केही भन्नु नै छैन, किनभने प्रचण्डले यिनीहरूलाई नै नोकरी दिएको, शेरबहादुरलाई उनले नै प्रधानमन्त्री बनाइदिएको। यो सरकार चाहिँ काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको हो म भन्थेँ नि। अब यो त भूमिगत गिरोहको लाचार छाया भने जस्तो प्रचण्डको लाचार छाया न हो यो। तर काङ्ग्रेसीहरूले पनि इतिहासमा जवाफ दिनुपर्नेछ, यस्तो नेतालाई उनीहरूले किन जिता विजयी बनाएका थिए हिजो? किनभने
यस्तो जस्तो लाचार छायाको रूपमा देखा पर्यो काङ्ग्रेसको शीर्ष नेतृत्व, काङ्ग्रेसको पार्टी भनेर तपाईँले भन्दै गर्दा यो लाचार छाया विरुद्धको विद्रोहको आवाज हो हाम्रो भनेर चितवनमा काङ्ग्रेसले एउटा विद्रोहको स्वर उरालेको स्थिति छ र नेपाली काङ्ग्रेसलाई ठुलै धक्का त्यहाँनिर यो गठबन्धनलाई त्यो काङ्ग्रेसको विद्रोहले पैदा गरिदिएको छ भन्ने खालको चर्चा पनि अहिले उठेको छ। त्यो पाटोलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? जहाँ काङ्ग्रेस, चितवनका काङ्ग्रेसको एउटा पङ्क्तिले विद्रोह गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई उनीहरूले साकार र सार्थक बनाए भने त्यसको एउटा अर्थ हुन जाने भयो। होइन भने दलीय व्यवस्थामा दलले गरेको विद्रोह ठिक त, कार्यकर्ताले गरेको विद्रोह ठिक त म कहिले पनि भन्न सक्दिनँ। केही सोचेर उनीहरूले त्यो काम गरेको होला,
होइन, गलत कुराको विरोध गर्ने कुरा त जायजै होइन र पार्टीका कार्यकर्ताहरूले
जायज हो। बीपीले पनि त्यो भनेको रहेछ, त्यसरी खप्नु दासत्व हुन्छ, कार्यकर्ता दास होइन इत्यादि।
सुकिला मुकिला हाबी हुन्छन्, यसका विरुद्ध कार्यकर्ताले लड्नुपर्छ भनेर बीपीले भनेको छ। त्यस अनुसारले हामी लडेका भनिरहेछन् चितवनका काङ्ग्रेस।
होइन, त्यो मिल्दै मिलेन। यो सुकिला मुकिलाको कुरा नै होइन। सुकिला मुकिलाको कुरा भनेको त शेरबहादुर विश्वासनी अथवा अरू कोही जो नवधनिक उठेकाहरूको प्रभुत्वलाई सुकिला मुकिला भनिएको हो। अब यहाँ त सुकिला मुकिलाको कुरा भएन, यहाँ त खुल्लम खुल्ला अब केन्द्रीय सत्ता स्वार्थको लागि आफ्नो स्थानीय स्वार्थलाई तिलाञ्जली दिएको कुरा भयो, नम्बर 1। नम्बर 2, यसमा कुनै किसिमको विवेक पनि प्रयोग भएन, किनभने प्रचण्डकै लागि नाङ्गो रूपमा यो गर्नुपर्छ र गर्नै पर्छ होइन भने हुँदैन भन्ने लाइनबाटै विषय गयो। यो भयो भने चाहिँ चुप बस्न सकिँदैन, बस्नु हुँदैन, स्वाभिमानी कार्यकर्ता उठ्नुपर्छ भन्ने बीपीको सन्देश रहेछ। त्यो हिसाबले साथीहरू आइराखेका छन्। अब यसमा अधिकांश कार्यकर्ताहरू समर्पित भएर लागे र उनको विजयलाई सुनिश्चित बनाए भने अनि विद्रोहको एउटा अर्थ हुने भयो, नत्र त एउटा सङ्केतात्मक मात्रै जाने भयो। सिद्ध्याउँछन् नि कैलालीमा शेरबहादुरको स्वास्नीलाई अगाडि बढाउनु पर्ने भनेर त्यहाँका सबै बुढा पुराना काङ्ग्रेसहरूलाई लफन्याइसके शेरबहादुरले। अब त्यहाँ काङ्ग्रेस भन्ने तत्त्वै बाँकी रहेन, लाचार र निम्सरा काङ्ग्रेसहरू होलान्, वास्तविक काङ्ग्रेस त लाखापाखा लागिसके। अब डडेलधुरामा त्यो कर्ण मल्ल भन्नेलाई डाँडै कटाइसके उनीहरूले, किन त्यहाँ शेरबहादुरको छोरालाई उठाउँछन् अब यिनीहरूले। यो हिसाबबाट गइराखेका छन् र यसको लाचार छाया चाहिँ यिनीहरू गगन थापा, विश्वप्रकाश, के के, अब शेखर पनि त्यहाँ टाँसिए अरे भन्ने सुनेपछि हिजोसम्म त्यसो भने उताउलो कुरा किन गर्दै हिँडेको त? कि झोला बोकेर हिँडिरहनु पर्थ्यो नि त रामचन्द्रको जस्तो। रामचन्द्रले त तोम शरणम गरिहाले, भोलि राष्ट्रपति दिउँला भनेको छ अरे। अब शेखर त हिजोसम्म गठबन्धन हुँदैन, गगनहरू पनि गठबन्धन के के भन्दै हिँड्दै थिए, अब अहिले उनीहरू दाहिने देब्रे कुरा गर्छन्। यो सबको हिसाब त जनताले त गरि नै रहेछ नि त। यो चाहिँ प्रश्न हो। अरू त अब यो प्रचण्डको कुरा हो, यी सबै नोकरी खाने कुरा, जागिरेको के हैसियत हुन्छ र?
डाक्टर साहब, एउटा पाटो नि, जस्तो चितवनलाई नै मैले केन्द्रित गर्छु, किनभने सारा राजनीति सत्ता ठुला पार्टीका नेताहरू चितवनमै केन्द्रित हुने, भोलि भव्य सभा पनि त्यहाँ छ, त्यहाँ आयोजना गरिएको भनिएको छ गठबन्धनको। चितवनको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? त्यहाँको परिणाम, त्यहाँको अवस्था, त्यहाँ उठिराखेको राजनीतिक किचलो र अहिलेको समग्र परिस्थितिबारे चितवनले कस्तो सन्देश दिइराखेको छ र दिन सक्छ भन्ने के सन्देश छ तपाईँलाई, के जानकारी छ अहिले पछिल्लो समय?
चितवन चाहिँ जबरजस्ती र आतङ्कको बिम्ब बन्दै गएको छ, किनभने हिजो पनि जबरजस्ती रेणुले जितेको, त्यो जितमा मैले जितेँ अनि म मेयर भएँ भन्दै हिँड्नु आफैमा लज्जास्पद कुरा हो। तर उनीहरूलाई यसले अलिकति पनि छोएन। अब अहिले त्यो कमजोरीलाई सुधार्ने स्वर्णिम एउटा अवसर थियो प्रचण्डलाई। ठिकै छ नि त, गत समयमा पनि विवाद भयो, त्यसपछि पनि साथीहरूलाई त्यस्तो लागेको हो भने हामी त्यहाँबाट पन्छिन्छौँ। हामी चितवनको पहिला प्रचण्डले भनेको पनि थियो, हामीलाई कुनै एउटा दिए पनि हुन्छ, चितवन दिए सहज हुन्छ, किनभने हामीले राम्रो काम पनि गरेका छौँ, तर काहीँ दिए पनि हामीलाई फरक पर्दैन। त त्यो एकदम उपयुक्त एउटा पोजिसन थियो र थपकन त्यहाँबाट उठेर चितवनबाट वीरगन्जतिर गइदिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो। तर मलाई त्यही केटी चाहिन्छको शैलीमा आए प्रचण्ड, यो मैले देख्दा अत्यन्तै घातक, घिनलाग्दो, बिम्बात्मक रूपमा गलत सन्देश दिने परिघटना, किन उनीहरू अझ कुटेर पिटेर पनि जित्ने नैतिर जान्छन् भन्ने मनोविज्ञान छ मान्छेमा। जे हरकत गरेर पनि अब त्यो के भयो त त्यो, त्यसो भने त चुनावै नगरे भइगयो नि। सिधै नेताका छोरी बुहारी स्वास्नी जति त्यहाँ तपाईँ थाई एयरमा जानुभयो भनेदेखि रोयल फर्स्ट भन्ने हुन्छ लाइनै, त्यहाँ राजपरिवार त्योसँग जोडिएका लर्ड्सहरू गइसकेपछि मात्रै अरू यात्री चढ्न पाउँछन् थाई जहाजमा, त्यस्तो हुन्छ। म एकचोटि ब्याङ्ककबाट टोकियो जाँदै थिएँ, यसो गएँ, जान्छु त रोयल फर्स्ट लेखिरहेको छ त्यहाँ त, दिक्क लाग्यो मलाई। 21औँ शताब्दीमा रोयल फर्स्ट फलानु सेकेन्ड त्यस्तो हुँदो रहेछ नि त, यति घिन लाग्यो मलाई, यो थाहै नै नचढौँ कि भने जस्तो मलाई लाग्यो। अब यहाँ त्यो स्वास्नी फर्स्ट भन्दै भइगयो नि त, किन बेकारमा चुनाव गराउनु पर्यो? छोरी सेकेन्ड भनिदिनु, छोरो थर्ड भनिदिनु, बुहारी फोर्थ भनिदिनु, त्यसपछि मात्रै कमैयाहरूलाई अगाडि सार्नु, किन गगन थापाहरू कुर्लिरहनु लोकतन्त्र भनेर? यहाँ यस्तो पनि लोकतन्त्र हुन्छ हो? त्यो गलत सूचना चाहिँ चितवनले दिइराखेको छ। अब लोकतन्त्रमा त इसारा नै काफी हुन्छ, योभन्दा बढी हामी भन्न सक्दैनौँ।
डाक्टर साहब, त्यहाँको विशेष सूचना चाहिँ के छ? अब एमाले कसरी प्रस्तुत हुन भइराखेको छ, यो बाघीको सम्भावनाले कस्तो स्थिति पैदा गर्न सक्छ, तपाईँले ठ्याक्कै के पाउनु भएको छ त्यहाँको स्थितिको सूचना बताइदिनु न।
होइन, मलाई चाहिँ अब तारन्तार त्यहाँ
किन चितवनबारे तपाईँ पनि चासो त राखिराख्नु भएको छ, के हो त्यहाँको पोजिसन भन्ने बारेमा?
होइन, मेरो अलिकति तटस्थ दृष्टिकोण छ, किनभने
जस्तो एमाले पनि त्यहाँ सशक्त ढङ्गले आइराखेको छ र राप्रपासँग गठबन्धन गरेर, अब राप्रपाको पनि राम्रो पकड भएको क्षेत्र हो चितवन। यी समग्र कुराहरूले हेर्दा अब यो प्रतिस्पर्धा कसरी जाने देख्नुहुन्छ?
यो प्रश्न के छ भने जसरी पनि ओलीलाई टाउको उठाउन दिनु हुँदैन भन्ने राजनीतिको सार हो यो, र त्यसको आधार इलाका भनेको चाहिँ चितवन हो। अब यही चिज झापामा पनि भइराखेको छ र अब जो दमकको कुरा आइरहेछ, जहाँ ओलीको घर छ त्यहाँबाट चाहिँ ओलीलाई उखेल्न पाइयो भने ओलीको आधार क्षेत्र पनि फेरि त्यही हो। फेरि विरोधाभास राजेन्द्र लिङ्गदेनको जो आधार क्षेत्र हो त्यहाँ फेरि काङ्ग्रेस र एमाले गठबन्धन भइरहेछ। अझ विरोधाभास त के भने सिन्धुपाल्चोकमा एमाले र काङ्ग्रेसको, एमाले र माओवादी गठबन्धन भइरहेछ। भनेपछि यिनीहरू तात्विक होइन, अवसरवादी हुन्, पदको लागि जे पनि गर्छन्, यिनीहरू पदखोर मान्छेहरू हुन्, कुनै राजनीतिक मान्छे नै होइनन् भन्ने मेरो निष्कर्ष त्यहाँबाट आएको छ। अब चितवनमा अब भोलि विक्रम पाण्डे र केपी ओलीको गठबन्धनको यो पूर्वाभ्यास खडा गर्दै गरेको एउटा स्थिति पनि त्यहाँ देखा पर्छ यहाँबाट। अब जो विजय सुवेदी एमाले प्रतिस्पर्धी भन्ने कुरा भइराखेको छ, उनी चाहिँ अलि विकास प्रेमी टाइपको र निर्विवाद क्यान्डिडेट, धेरैजसो उम्मेदवारहरू एमाले निर्विवादै खडा गरेको देखियो
त्यसमा पनि चितवनमा त सर्वसम्मत जस्तो नै देखिएको एमाले त्यो देखायो भनौँ न बाहिर,
जस्तो देखियो त। तर ग्याङ्स्टरिजम त्यहाँभित्र पनि रहेछ भन्ने देखियो। इलाममा नरेन्द्र भट्टराईलाई अगाडि बढाएको थियो, बिचैमा सुभाष नेम्बाङले ग्याङ्स्टरिजम गरेर उनलाई रोकेछन्,
अर्को खडा गरिदिए।
अर्को खडा गरिदिए होइन। अब त्यहाँ चाहिँ त्यस्तो कुरा भएन, लोकप्रिय क्यान्डिडेट उनलाई चाहिँ अगाडि बढ्न दिएको स्थिति भयो। अब त्यसकारण मैले चाहिँ विजय सुवेदीको प्रतिकूल स्थिति छ भनेर कहीँबाट पनि सुनेको छैन, मेरो सूत्र चाहिँ त्यो छ। तर सबै शेरबहादुरको शक्ति त्यहीँ लागिरहेछ, प्रहरीको चिफ पनि उनीहरूले बदले। त्यहाँ त नाङ्गो ढङ्गले हिजो एउटा मल्ल भन्नेलाई त्यहाँ एसपी बनाएर लगाएको थिए, त्यो हाम्रो यो रवि लामिछानेको प्रकरणमा आइजी आफै गएर, नत्र भने रवि लामिछानेलाई ती सिध्याउँछ कि प्रहरीले नै भन्ने कुरा थियो। आइजी आफै हिरासतमा गए सर्वेन्द्र खनाल त्यति बेला। यस्तो खालको एउटा प्रतीक बनिरहेको छ चितवन। अब यो सब कुराको जवाफ चाहिँ शेरबहादुरले इतिहासलाई दिनुपर्छ भोलि, किनभने सबै शेरबहादुरको ढाडमा टेकेर प्रचण्डले यिनीहरूको घुचुक मान्दैछन्। यो चाहिँ मूलभूत कुरा हो। अरू त के कुरा हो र, हिजो पनि उनले जबरजस्ती गरेर जितेको हो, फेरि पनि उनले जबरजस्ती गरेर जित्नेतिर नै जाने सम्भावना नै प्रबल छ। त्यसको लागि एउटा वैधानिक फोरम शेरबहादुरले दिइराखेका छन्। अब यो सबै एमालेको हातमा छ, उसले के गर्छ, उसले शक्तिका साथ यसको प्रतिरोध गर्छ कि गर्दैन, त्यसमै सबै कुरा भर पर्छ।
जस्तो जबरजस्तीको स्थिति आयो भने त मुठभेडतिर पनि जान सक्ने खतरा देखियो।
मुठभेड त गइ नै गयो नि त, अब सिङ्गो शक्ति त्यहाँ छ, प्रहरी शक्ति राजनीतिकृत भइसक्यो, 3 नम्बरकोलाई लगेर उनीहरूले आइजी बनाइसके। अब तिनै शेखर कोइराला भन्नेले विधिको शासनको चाहिँ सरेआम धज्जी उडाइयो भनि नै रहेछ, पछि पछि आफै लत्रेर हिँडी नै रहेछन्। अब हामी के गर्न सक्छौँ? यही हो लोकतन्त्रको उच्चतम अभ्यास भन्छन्। अब हामीले त घाँटी फुटाउन बाँकी छ, स्वर यत्रो मात्र छ, योभन्दा बढी भन्न सकिँदैन। यसले उनीहरूलाई छुँदैन, क्यार्ने हो।
डाक्टर साहब, यो एउटा पाटो छ, परिणाम जनताले दिन्छन्, हेर्न बाँकी छ कसरी आउँछ रिजल्ट भन्ने त छँदैछ। तर यो पछिल्लो समय जसरी एमालेलाई पूर्ण रूपमा निषेध गर्ने, एमालेलाई पाखा लगाउने ढङ्गले गरिएको महागठबन्धन भनेर भनिएको छ, यो गठबन्धनको जुन मर्म माथि तय गरिएको थियो ठुला राजनीतिक दलहरूबाट, त्यस्तो मर्म तलसम्म पुग्न सकेन। कारण के हो यसको?
अब यो
के माथिको गरेको कुरा गलत छ भन्ने मनोविज्ञान तल गएको हो कि यो कस्तो खालको मनोविज्ञान हो?
होइन, यो कस्तो हो भने
ठुला दलको माथिको मर्म, गठबन्धनको मर्म, पाँच दलीय गठबन्धनको मर्म तल गाउँसम्म पुग्न सकेन, पुगे पनि त्यसले काम गरेको देखिँदैन, के भएको हो यो?
यो यस्तो, यो उपभोक्तावाद र भ्रष्टीकरणको शिकार भयो नेपालको राजनीति र गलत नेतृत्व छ माथि। उसले कार्यकर्तालाई औचित्य विचार सिद्धान्तको आधारमा विकास गरिराखेको छैन, निर्माण गरिराखेको छैन। सबका सब अवसरवादीहरू छन्। आज पार्टी प्रवेश गरेका छन्, भोलि टिकट पाएको छ, अनि कसले भोट हाल्छ त्यहाँ? कसले चाहिँ त्यो झन्डालाई चाहिँ उचाल्छ त? उचाल्नुपर्ने केही कारणै छैन नि त। त्यसको द्योतक हो यो। अब आजसम्म फोरम छ, हिजो फोरम थियो, आज एमालेमा प्रवेश गर्यो, पर्सि वीरगन्जको टिकट पायो, अनि कसरी उसले कार्यकर्ताको मन जित्न सक्छ त? यो लोकलले गरेको होइन, केन्द्रले नै गरे हो नि त। अब यी पनि हामी हेरौँ न, अब केशव स्थापितको कुरा आयो, त्यसपछि त सुनिता डङ्गोल भन्नेको कुरा आयो। अनि सुनिता डङ्गोललाई कसरी चाहिँ कार्यकर्ताले बोक्न सक्छन् त? छ त्यही त्यस्तो आधार। अब प्रकाशमानले आफ्नो स्वास्नीलाई अगाडि बढाए, अनि त्यो प्रकाशमानको स्वास्नी भन्नु बाहेक अनि के अरू आधारहरू उनका पुग्छन् त यहाँको मेयर हुनको लागि? अनि कसरी एउटा जीवन्तता छाउँछ त त्यहाँ? यो कारणले यस्तो भएको छ। अब ऊ शेरबहादुरको स्वास्नीको कुरा छ, गिरिजाका छोरीको कुरा छ, यी छोरी बुहारी स्वास्नीहरूको हालीमुहाली त्यही हो लोकतन्त्र भने। अनि कसरी यसले जीवन जन्माउँछ त भने? कारण चाहिँ यो हो। हिजो त त्याग बलिदान लोकतन्त्र भन्ने एउटा स्पिरिट थियो नि त हिजो, र मान्छे मर्न मार्न तयार हुन्थ्यो। अहिले त्यो अवस्था छैन नि त।
काठमाडौँको स्थिति के छ डाक्टर साहब अहिले? केशव स्थापित एकपछि अर्को गर्दै विवादमा परिराख्नु भएको छ। सुनिता डङ्गोलले पनि नक्कली डकुमेन्ट खडा गरेर चाहिँ विज्ञको सेवा सुविधा लिएको भनेर अख्तियारमा उजुरी पुगेको स्थिति छ। अब यो राजनीतिक प्रतिशोधको यसलाई आधार बनाएर यसरी गइयो भन्ने प्रतिक्रिया उनी दिइराखेकी छिन्। यी समग्र कुरा हेर्दा नेकपा एमालेको नेतृत्व अहिले खडा भएको उम्मेद्वार खडा भएको नेतृत्व चाहिँ अत्यन्त विवादास्पद बन्दै गएको छ र यसमा तीव्र रूपमा फेरि यसलाई फैलाउने प्रयत्न पनि यही बेला बढीभन्दा बढी गरिएको जस्तो पनि देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ र काठमाडौँको प्रतिस्पर्धा कस्तो हुने देखिन्छ डाक्टर साहब?
अब यो चिजलाई प्रतिरोध गर्ने जुन शैली सुनिता डङ्गोलको भने पनि केशव स्थापितको भने पनि देखा पर्यो, त्यसले अझ स्थिति बिगारेको छ। उनीहरू त विनयशील भएर यसको वास्तविकता बाहिर ल्याउन पर्नेमा उनीहरू अझ प्रतिक्रियात्मक र उत्तेजित भएर गएका छन्। त्यसपछि स्थिति बिग्रिँदै गएको छ। अब यो त खालि सबै निम्सरा क्यान्डिडेट भएको हुनाले मात्रै उनीहरूले यहाँसम्म धानिरहेका छन्। भोलि परिणाम यस्तै हुन्छ भन्ने अवस्था काहीँ पनि छैन, किनभने कोही पनि उम्मेदवार भरपर्दो छैन, यो हुँदैन यो भन्ने अवस्थै छैन नि त त्यहाँ। सबै समान एउटा ढङ्गका उम्मेदवारहरू थिए। एउटाले स्वास्नी अगाडि बढाइदियो, एउटाले के बढाइदियो, अर्कोले कस्तो बढाइदियो। त्यसपछि यी सबै के छन् भने मझौला किसिमका उम्मेदवारहरू भएको हुनाले समानान्तरमा प्रतिस्पर्धा गइराखेको छ। होइन भने एउटा अलिकति भरपर्दो उम्मेदवार हुन्थ्यो भने त एकलौटी लगिहाल्थ्यो नि त्यसले। यति मात्रै मैले देख्दा भन्नु उपयुक्त हुन्छ होला। होइन भने सुरुमा केशव स्थापितको उम्मेदवारलाई राम्रो मानेका थिए मान्छेले। जब उनी यस कालका उनको शैली, लवज, अरू कुराहरू जस्तो अहिले के भयो भने केशव स्थापितमाथि जुन आरोप लगाइयो वास्तवमा त्यो घटना उनको समयमा भएकै होइन रहेछ। उनको जुन ज्ञानेन्द्रका पालाको मेयरसिपको ताका भएको घटना रहेछ यो, जो केटीसँग उनलाई जोडेका छन्। मलाई चाहिँ यो अफर दियो, मैले नमानेको हुनाले मलाई जबबाट निकालेको भनिरहेको छ त्यो केटीले।
त्यो जागिरबाट निकालिएको रिसलाई गलत ढङ्गले प्रतिशोधका रूपमा हेरिएको भन्ने पनि अहिले आइराखेको छ।
त्यो मिलेन, चिठी नै आइसक्यो नि, चिठी माइनुटै आइसक्यो। केशव स्थापित नभएको बेला उनको सम्बन्धमा छानबिन गर्ने एउटा कमिटी बनेको रहेछ, त्यो केशव स्थापितले गरेकै होइन रहेछ। त्यसपछि त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनको आधारमा उनीमाथि कारवाही भयो। मिल्दै मिलेन नि केही पनि, छेउछन्दै मिलेन,
भनेपछि एउटा चरित्र हत्या गर्ने मान्छेलाई मोसो दल्ने कुरा मात्रै भयो।
अन्त मिल्दै मिलेन। अनि त्यसपछि यिनीहरू त्यहाँबाट यिनीहरू चाहिँ अब नाङ्ग्यो त्यो कुरा। त्यसपछि उनी सुनिता डङ्गोलको कुरा अगाडि लिएर आए। सुनिताको चाहिँ अब यो त मलाई पनि थाहा थिएन, अब यस प्रकारले सुनिता त्यहीँ जागिर खाएर बसेकी रहेछन्, त्यो कुरा बाहिर लिएर आए। अब अनि उनको प्रमाणपत्रको कुरा आयो। अब यसको जिम्मेवारी त विद्यासुन्दर लिनु पर्यो नि, के भनेर 80-80 हजार तलब खुवाएर एउटा ग्रेजुएट गरेको केटीलाई त्यहाँ राखेको थियो उनीहरूले। यो सबै प्रपञ्च भन्ने देखियो नि त, उनी त त्यही ज्ञानकी रहेछन् यो देखियो नि त, स्वतन्त्र यस्तो त्यस्तो भन्थिन् नि। त्यस कारण अघि मैले सुरुमै के भने भनेदेखि जुन उपभोक्तावाद, भ्रष्टीकरण र अवसरवादको अपसंस्कृति हुले दलहरूले यहाँभित्र एक करोड बुझाइदिने टिकट पाइहालियो, अर्को करोड बुझाइदिने राजदूत भइहालियो, अर्को करोड बुझाइदिने मन्त्री भइहालियो, अथवा त्यो भएन भने स्वास्नी अगाडि सार्ने अनि साली अगाडि सार्ने, अनि भएन भने न्यायाधीशै भएन, प्रधान न्यायाधीशै भएन भन्ने, बिदा बस भोलिदेखि भनिदिने।
अनि जुन देशको प्रधान न्यायाधीशै यो हालतको ढाक्रे भएर बस्नुपर्छ भने अनि त्यो देशमा कसको के ग्यारेन्टी हुन्छ र? आइजीको प्रकरण हामीले देखिहाल्यौँ, गभर्नरको हालत हामीले देखिहाल्यौँ, 22वटा राजदूत कुर्तै फिर्ता ल्याए। यो परिवेशमा हामीले यी सब चिजहरूलाई हेर्नुपर्छ। अब यसको स्रोत कहाँ हो त? सुनिता डङ्गल होइन, यसको स्रोत केन्द्रीय नेतृत्व हो, जसले राजनीतिलाई अवसरवाद र अर्थवाद भ्रष्टीकरणको दलदलमा फसाइदियो। जस्तो अहिले अघि गठबन्धनको हामीले कुरा गऱ्यौँ भने गठबन्धन भनेका छन्। अब सिन्धुपाल्चोक कसरी माओवादी र एमालेको गठबन्धन भयो? फेरि केचना कवलमा कसरी त्यो भयो? दमकमा कसरी यो भयो? अनि चितवनमा कसरी त्यस्तो भयो? फेरि चरम अवसरवाद र एउटा भ्रष्टीकरणको घिनलाग्दो नमुना होइन यो। त्यस रूपमा चिजलाई हेर्नुपर्छ र यसको स्रोत केन्द्र हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ केन्द्रमा गठबन्धन भइरहेछ, स्थानीयमा गठबन्धन जानै सकेन, किनभने केन्द्रकालाई केन्द्रको सत्ता चाहियो, त्यसो भने स्थानीयलाई पनि त स्थानीय सत्ता चाहियो नि त। माथि ढलिमली गर्ने शेरबहादुर अनि तल काङ्ग्रेस चाहिँ ढाक्रे भएर हिँड्ने, त्यस्तो हुन्छ? माथिलाई सत्ता चाहिने, तललाई चाहिँदैन। 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष हो र भने त 15 वर्षको कुरा आयो। 70 वर्षको काङ्ग्रेस 75 वर्ष हुने भयो, 60 वर्षको काङ्ग्रेस 80 वर्ष हुने भयो, मर्ने भयो नि बिचरा त्यो काङ्ग्रेस त त्यही नै। त्यसको प्रतिक्रिया आइराखेको छ। यो एमालेमा पनि प्रयुक्त छ, मधेसवादीमा पनि प्रयुक्त छ, सर्वत्र प्रयुक्त छ।
डाक्टर साहब, यो एउटा पाटो छँदैछ, निर्वाचनको एउटा पाटो। यो जहाँ माधव नेपाललाई भाग लागेको छ, कास्की, पोखरा, त्यहाँको अवस्थाबारे के जानकारी छ डाक्टर साहब? के भन्छन् त्यहाँ साथीभाइले, के भनिरहेछन्? तपाईँलाई त चारतिरबाट सम्पर्क गरिराखेका हुन्छन् शुभचिन्तकहरू।
होइन, मैले त एज ए होलै इमान्दार हुने हो भने केपी ओलीलाई जसरी ठेगाना लाउन खोजेको यिनीहरूले त्यो कुरा प्रभावी भइराखेको छैन भनेर पनि सुनेको छु मैले चाहिँ। त्यो चाहिँ यिनीहरूको हरकतले हुन
अब आउने परिणाम ओलीकै पक्षमा आउने देखिएको हो।
म चाहिँ त्यो खतरा देख्छु, किनभने यो विधि नै गलत छ। उनीमाथिको हिजो चितवनमा अझ रेणु भनिरहेछन् प्रतिगमनको विरुद्धमा चाहिँ हामीले यो मोर्चा बनाउनु परेको र
उनको चुनावी कार्यक्रम एजेन्डा नै ओली प्रतिगमनकारी हो भन्ने छ अहिले।
अनि यो हो। यसकारण अब यो गलत, अब मैले नै भनिदिनु पर्यो यो गलत हो। ओली त स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी त होइन। प्रतिगामी भनेको त शेरबहादुर हुन्। आफ्नो नोकरी गर्ने बित्तिकै अग्रगामी, नगर्ने बित्तिकै प्रतिगामी भन्ने जुन जनरलाइज गर्ने चाहिँ व्याख्या छ यो नै गलत भयो। यसको बेनिफिट ओलीलाई पुग्छ भन्ने मेरो चाहिँ भनाइ हो।
कास्कीका पनि त्यही देखिएको,
काहीँ पनि म यो देख्छु, काहीँ पनि भनौँ, काहीँ पनि यो हिसाबले त ओलीले काहीँ पनि प्रतिस्पर्धा गर्न सक्ने स्थिति नै होइन नि त। यो हिसाबले पाँच पाँचवटा शक्ति एक ठाउँलाई त जाबो एमाले ठेका लगाउन सकिँदैन भने तैपनि ऊ किन चाहिँ आफ्नै अग्रताको कुरालाई अगाडि ल्याइरहेछ त भन्दा गलत स्ट्यान्डमा उनीहरू गए क्या। जस्तो पुष्पलालले भनेका थिए काङ्ग्रेस कम्युनिस्ट संयुक्त आन्दोलन बिना पञ्चायतलाई फाल्न सकिँदैन, पुष्पलालले यही भनेका हुन् नि त। नभन्दै वास्तवमा यो त्यो बेला मात्रै गरेर सम्भव भयो जब काङ्ग्रेस र कम्युनिस्टले संयुक्त आन्दोलन गरे। यो 46-47 सालको मात्रै कुरा भएन, 61-62मा पनि यही चिज भयो, भयो कि भएन त?
62-63को पनि त्यो स्थिति थियो।
ठ्याक्कै यही भयो नि त। त्यसकारण नेपालमा वाम काङ सहकार्य बिना निरङ्कुशतालाई ढाल्न सकिँदैन भन्ने पोलिटिक्स हो। जब उनीहरू त्यो ठाउँमा आए त्यसपछि साँच्चै निरङ्कुशता ढल्यो नि त। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भनेदेखि एउटा सैद्धान्तिक सूत्रमा प्रष्ट हुनु जरुरी छ। अहिलेको सैद्धान्तिक सूत्रको प्रस्तावना नै गलत छ। त्यो के भने केपी ओली प्रतिगामी हुन्। यो अग्रगमन भर्सेस प्रतिगमन होइन, यो संवैधानिक भर्सेस गैर संवैधानिक द्वन्द्व हो। यो केपी ओली गैर संवैधानिक बाटोमा थिए, स्वेच्छाचारी निरङ्कुश बाटोमा थिए, यिनीहरू चाहिँ त्यसको पक्षमा थिए। यसको लागि उनीहरूले चाहिँ अदालतलाई दुरुपयोग गर्ने होइन, यसको लागि प्रतिनिधि सभा पुनर्स्थापित गरेर त्यो बाटो अगाडि जानु वास्तव अग्रगमन हुन्थ्यो। तर उनीहरूले अदालतलाई राजनीतिमा हुलिसकेपछि त्यही नै प्रतिगमन हो। विगत हेर्ने हो भने यस्तो किसिमको प्रतिगमनको मतियारीमा शेरबहादुरको बदनाम धेरै नै खराब छ।
यो जगमा हामीले उभिनुपर्ने हो। यो जगमा उभिएनन् नि त साथीहरू। ओली प्रतिगामी, ओली प्रतिगामी, जनता मूर्ख छ, लाटो छ जनता, जनता थाहा पाउँदैन ओलीले के गरेको भनेर। अहिले पदका लागि उनीहरूले पार्टी, अब एउटा जाबो पदको लागि आफ्नो पार्टी नै फुटाउने। हिजो पनि म एउटा कुन चाहिँ एमालेको देखिरहेको थिएँ, ए यो वामदेव भन्नेको देखिरहेको थिएँ, जीवनको लक्ष्य नै एमाले सिद्ध्याउने अरे। झलनाथको त्यही छ लक्ष्य, माधव नेपालको त्यही छ लक्ष्य, अब प्रचण्ड र शेरबहादुरहरूको त हुने नै भयो। जीवनको लक्ष्य नै काङ्ग्रेस सिद्ध्याउने, माओवादी सिद्ध्याउने भनेको कस्तो कुरा हो दलीय व्यवस्थामा? हिजो यिनै वामदेव हुन्, उनको जीवनको लक्ष्य माओवादी सिद्ध्याउने थियो हिजो,
तर उनले माओवादीलाई त सेवा गरे,
पछि माओवादीको झोले हुन पुगे उनी।
लक्ष्य सिद्ध्याउने भनेर अघि बढे, तर भित्र आन्तरिक रूपमा माओवादीलाई सेवा गरे। त्यो त सार्वजनिक रूपमा बाहिर आएको विषय हो नि।
त्यसले त उनलाई अवसानमा पुर्याएको त हामी सँगसँगै त्यसकारण मैले के भने यसले त माधव नेपाललाई पनि अवसानमा पुर्याउँछ। यो के गरेको भन्थ्यो, किन म त माधव नेपालको त शुभचिन्तक हुँ नि त, साह्रै राम्रो नेता लाग्छ मलाई माधव कुमार नेपाल, के गरेको यो भन्दै हो कि मैले। अब उनीहरू यसैमा चाहिँ माधव नेपालको विरोध देख्छन्, यसको त केही पनि उपचार छैन नि त।
यो चुनावी कुरा प्रसङ्ग अहिले एकछिन थाती राखेर पछिल्लो समय प्रहरीका आइजिपीहरू नियुक्त गर्ने सन्दर्भमा जुन खालको विवाद र स्थिति छताछुल्ल बाहिर देखियो, यो के को उपज हो र यसलाई कसरी लिनुपर्छ डाक्टर साहब?
यो पोखरेलवादी समूह र राणा ठकुरीवादी समूह बिचको द्वन्द्व हो यो। सारमा चाहिँ यो पोखरेलहरूको ग्याङ खडा गरेर हिजो त्यहाँ पोखरेल भन्ने त्यहाँको डिआइजीले चाहिँ एकलौटी प्रमोसन गर्दै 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 आइजी हुने प्रपञ्च त्यहाँ खडा गर्न सफल भएका थिए। उनी हेरेर बसिरहेको थियो राणा ठकुरीहरूको समूह। अनि त्यो राणा ठकुरीको समूहको अहिले वर्चस्व भएको हुनाले प्रचण्डलाई दुरुपयोग गरेर अनि राणा ठकुरीहरूको त्यहाँ वर्चस्व कायम हुन पुग्यो। अब चिज अदालतमा पुगेको छ, अब अदालतले जे निर्णय गर्छ त्यही फाइनल हुन्छ। नियम कानुनबाट जाने हो भने धीरज प्रताप सिंहको नियुक्ति बदर भइहाल्छ। अब परमादेशको बाटोबाट जाने हो भने त्यो सदर हुन्छ। पोखरेल
हेरौँ, अब अदालतमा छ विषय, परमादेशको बाटो हुन्छ कि नियम विधि पद्धतिको कुरा हुन्छ, त्यो आगामी दिनमा त्यो देखिएला रिजल्ट। समग्रमा यो खालको द्वन्द्व त्यतिमा मात्रै केन्द्रित छ डाक्टर साहब? ठकुरी र पोखरेल भन्ने जुन भन्नुभयो नि, एउटा जातीय र कुल घरानको कुरा मात्रै हो र यो द्वन्द्व?
होइन, मैले चाहिँ रमाइलो गरिदिएको क्या, किनभने त्यसरी प्रहरी चलाउने हो र। जस्तो हिजो एउटै ब्याचका थिए नि त यी जम्मै, यो जुन अहिलेका छन् नि, यो चाहिँ हाम्रो धीरजदेखि अर्को पोखरेल, के पोखरेल तिनको नाम विश्व पोखरेल होइन, यिनीहरू एउटै ब्याचका हुन् नि त। अझ धीरजको भनाइ त के छ भने म एक नम्बरमा हुँ भनेको छ, के आधारमा उनलाई छोडियो त हिजो? अनि मूल्याङ्कन इत्यादि भन्ने कुरा गरे होइन। अब मूल्याङ्कन इत्यादि हो भने के हो त वास्तवमा? त्यहाँभित्रको मूल्याङ्कनको स्थिति के छ त? त्यो त अदालतले नै बाहिर ल्याउने कुरा हो। यसमा त कुनै मेरिटोक्रेसी त यहाँ आकर्षितै छैन नि। के आधारमा शेरबहादुर पश्चिम र राणा ठकुरी भनेपछि हुरुक्क हुने। अब पोखरेललाई जसरी उनीहरूले अगाडि बढाएका थिए, हाम्रो यो ईश्वर पोखरेल, शङ्कर पोखरेल त्यो बेलाका हर्ताकर्ता भएर यी पनि पोखरेल भएको हुनाले अगाडि बढाइदिएको भन्ने छ। योभन्दा अर्कै कारण थियो भने के कारण हो त फेरि? एकजनालाई मात्रै पदोन्नति दिएको छ नि त हिजो। म त अझ के भन्छु भने नेपाल प्रहरीको कल्याणको नजरबाट म दृष्टिबाट के भन्छु भनेदेखि यो ग्याङ ग्याङ त्यो प्रमोसन गर्ने विधि नै रोक्नुपर्छ र चेन अफ कमान्डको स्पष्ट आधार र खाका त्यहाँ बनाइदिनुपर्छ। अब तिनजना चारजनालाई समानान्तरमा अगाडि बढाइ, यो नेतृत्वमा पनि यिनीहरू यही गर्छन् नि त। नेतृत्वमा पनि त उत्तराधिकारीको तकको एउटा स्पष्ट खाका र मार्गचित्र हुनुपर्छ नि त त्यहाँ। जस्तो नेपाली काङ्ग्रेसमा यो गिरिजाले नै बिगारेको नि, किन आफ्नो छोरीलाई बनाउनु, उनको आशय छोरीलाई विकास गर्ने थियो, छोरी बक्ख भएको हुनाले उनले कृष्णप्रसादलाई बाहिर गराइदिए, यो गणेशमानलाई बाहिर गराइदिए, यो जम्मै त्यसका लागि थियो नि त। अब अहिले नेपाली काङ्ग्रेसको त्यसैले मैले भन्छु अब दुईजना नेपाली काङ्ग्रेसका उत्तराधिकारीहरू त्यहाँ तयार छन्। यसपछि आर्जु, त्यसपछि वीर नरसिंह कि के अरे शेरबहादुरको छोराको नाम,
त्यस्तै के सिंह हो।
यस्तोमा गइराखेका छन्। किन गठबन्धन नमान्ने हो भनेदेखि पार्टी छोडेर गए हुन्छ भन्छन् को प्रकाशमान, के को लागि? स्वास्नीलाई मेयर बनाउनको लागि। अब यो त तुच्छ हो नि त टिप्पणी त, तर यही नै वास्तविक हो।
यी प्रसङ्गहरू छँदैछन्। पछिल्लो समय यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको चर्चा आएको छ। यही बेला उनी किन नेपाल आउन चाहन्छन् भन्ने एउटा विषय र अर्को कुरा पारिवारिक कुरा हो भन्ने भए पनि उनी पनि नेपालमा आएका छन्। यो बेला किन मोदी आउन चाहन्छन् र यी गान्धीजीको यहाँको भ्रमणबारे के भन्नुहुन्छ डाक्टर साहब? के हो यो चुनावका छेउछाउ यस्तो भइरहेछ, विशुद्ध पारिवारिक नै मात्रै भनेर आएका प्रतिक्रियाहरूमै चित्त बुझाउने हो कि अरू केही पनि हुनसक्छ राजनीतिक कारण भन्ने पनि एउटा चर्चा गरौँ, के भन्नुहुन्छ?
राजनीतिक व्यक्तिको भ्रमणलाई स्वभावतः राजनीतिक रूपमा नै हेरिन्छ। जस्तो हामी दिल्ली जान्छौँ, त्यो विषयले राजनीतिक रूप चाहिँ ग्रहण गर्दैन नि, तर हामीभन्दा तल्लो तहका मानिसहरू यहाँ आउँछन्, राजनीतिक रूप दिन्छन् नि, मन्त्रीहरू नै हाजिर हुन्छन् नि त। यहाँ एउटा त्यहाँको एउटा कलाकार यहाँ आयो भनेदेखि ठ्याक्कै कुम जोडेर यहाँको कलाकारले एपोइन्टमेन्ट मागेको अरे 6 महिनादेखि प्रेम आलेले एपोइन्टमेन्ट नदिने। अब उहाँको एउटा चाहिँ कलाकार पनि लेभलको कलाकार हो र भने आउँदाखेरि चाहिँ कुम जोडिदिएर बसिदिने,
खर्च पानी पनि दिने, ठुलो मोटै रकम उपलब्ध गराउने।
खर्च पानी त के त्यस्तो कुनै कुरै त्यो कुरै अब यहाँ त अब यहाँ एउटा कलाकार आउने टुनखेलमा 4 करोड कि 5 करोड दिने भन्ने छ। अनि हाम्रो राजेश हमालले जीवनभर 4 करोड कमाएन नला कलाकारिताबाट। यस्ता बैगुनी र कृतज्ञ चाहिँ सोच भएका मानिसहरू छन् नि त हाम्रो देशमा त। फलस्वरूप हाम्रा कलाकारहरू बिचरा अब अहिले पार्टी प्रवेशको दौड छ, केही गर्दा केही पनि हुँदैन, पार्टी प्रवेशभन्दा अरू उपायबाट कल्याणै हुँदैन भनेर न कलाकारहरू नाङ्गो रूपमा पार्टी प्रवेशको दौडमा छन्। ऊ हाम्रो मदन दास श्रेष्ठलाई कमसेकम राप्रपाले मेयरको उम्मेदवार त बनायो नि त, हार्लान् जित्लान्, तर जे भए पनि एउटा वरीयता त उनको कायम भयो नि त। जीवनभर कलाकारिता गरे, कसले मदन दासको नाम लियो र? एकजना थिए यहाँ तराई मूलका हुन्, भाषण गरेको मैले उनले भाषण गरेको मैले सुने। जीवन मैले चाहिँ नेपालमा खर्च गरेँ, कहिले पनि मैले यो मञ्चमा बस्न पाइनँ। जब म पार्टी प्रवेश गरेँ मञ्चभन्दा तल मैले कहिल्यै बस्नु परेन। राजनीति यति दुष्ट छ नि हाम्रो देशको। त यो कारणले गर्दाखेरि हरेक चिजलाई राजनीतिकरण गर्ने चाहिँ एउटा पाटो भयो। त्यसकारण म के भन्छु भने राहुल गान्धीले यहाँ आए, एउटा युवा उमेरका जुन महिलाको बिहाको कुरा भइराखेको छ, उनीसँग उनको निकट मित्रताको सम्बन्ध भन्ने छ, आउनै नपाउने अनि रेस्टुरेन्टमा जानै नपाइने, यिनीहरूले जुन राति गए के के भनिरहेछन्, भरे त्यही चाहिँ पार्टी भेन्यू रहेछ भने अनि च्याट्ट एउटाले यहाँ त भाइरले छ, कुन चाहिँले च्याट्ट खिचिहाल्यो, ल राहुल गान्धी यहाँ देखा पर्यो भनिदिन्छन्। गलत छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ। राहुलको हकमा, अब नरेन्द्र मोदीको हकमा, अब धार्मिक प्रवृत्तिका मान्छे नरेन्द्र मोदी, यो बुद्ध सर्कटको कुरा नै छ। अनि गौतम बुद्धलाई उनीहरू उच्च स्थानमा राखेर हेर्छन्, तर बुद्धै हाम्रो हो भन्ने, बुद्धको जन्म नै गोरखपुरमा भएको भन्ने अभियान उनीहरूको सँगसँगै चलिरहेको सन्दर्भमा बुद्ध जयन्ती र बुद्धकै लागि यहाँ आएको होला भन्ने चाहिँ मलाई लाग्दैन। केही त्यहाँभित्र हुन सक्छ। त राजनीतिक भ्रमण र आदान प्रदान चाहिँ नियमित प्रक्रियाभित्र नै पर्छ नेपाल भारतको बिचमा। अब के एजेन्डा छन्, किन नरेन्द्र मोदी आइराखेका हुन्, मलाई लाग्छ त्यो चाहिँ पर्खेर हेर्नु नै राम्रो हुन्छ।
डाक्टर साहब, जाँदा जाँदै जे सन्दर्भहरू विकास भएका छन् चुनावी सन्दर्भ सँगसँगै अहिलेको जुन खालको परिस्थिति छ राजनीतिक परिस्थिति, यसमा आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म उनीहरूलाई के भन्छु भनेदेखि अलिक गम्भीर हुनु पर्यो यो प्रतिनिधि छनौटको सन्दर्भमा। आएराम गएरामहरूलाई त स्वागत गर्न सकिँदैन, यो प्रवृत्तिलाई दुरुत्साहन गर्नु पर्यो। स्वास्नीवादी चिन्तन पनि एकदमै घिनलाग्दो चिन्तन हो, मैले देख्दा यसलाई पनि प्रोत्साहन दिन सकिँदैन।
यस बीचबाट भन्नुभयो तुलनात्मक लोकतान्त्रिक संस्कार भएको, तुलनात्मक प्रगतिशील संस्कार भएको, जनपक्षधरता भएको र विश्वसनीयता आधार भएको ढर्राको नेतृत्वमा हामीले मतदान गर्न सक्दाखेरि चुनौतीसहित विषय पनि राख्दै राजनीतिलाई धन्दा बनाउने, खेलोमेलो बनाउने, कमाउने एउटा मञ्च बनाउने जुन भ्रष्टीकरणको व्याख्या हामीले गऱ्यौँ त्यसलाई दुरुत्सान हुन सक्ने गरी हामीले चाहिँ केही कुरा गर्न सक्दाखेरि त्यो गरोस् नेपाली जनताले। अब गर्ला भनेर त म अपेक्षा गर्दिनँ, किनभने यो 5 वर्ष पनि नेपाली जनता गल्ती गर्नेवाला छ। 5 वर्षपछि चाहिँ उसको घैँटोमा घाम लाग्छ कि भन्ने मेरो अहिलेको आकलन छ। तर उनीहरू 5 वर्ष अगाडि नै सुध्रिन चाहने भने स्वर्ण मौका छ। गलतलाई दुरुस्तान गर्न सक्नुपर्छ र गलतलाई गलतै हो भन्न सक्दाखेरि उसलाई लेसन। यिनीहरूकै कारणले पनि नेतृत्वले यो छोरी बुहारी स्वास्नी अगाडि लिएर आइरहेको नि त। कसैकी छोरी बुहारी स्वास्नी कसरी बोकेर हिँड्न सक्छ यिनीहरू? मैले यो बुझ्दिनँ, घिन लाग्दैन यिनीहरूलाई? कस्तो नाङ्गो लोकतन्त्र हो यो? कसैकी स्वास्नी हामीले किन बोकिदिनु पर्ने? कसैकी छोरी किन बोकिदिनु पर्ने हामीले?
छोरी बोकेरै काँध पिल्छ्यो भन्दैछन् चितवनका काङ्ग्रेस बिचरा।
कस्ता काङ्ग्रेस हुन् यिनीहरू? उनीहरूसँग हिम्मत छ भने यो एउटा बिन्दु छ। म अपेक्षा त गर्दिनँ, गल्ती गर्छ नेपाली जनताले यो 5 वर्ष, त्यसपछि हाम्रो पालो आउँछ भन्ने मेरो किन वाक्क दिक्क हुन्छ नि त। अब यी फोहोर हेर्नु काठमाडौँको, लाज लाग्नु पर्दैन यिनीहरूलाई। यो फोहोर किन यहाँ छ भनेको पनि छैन नगरपालिकाले, भन्नु पर्दैन यो फोहोर यहाँ किन छ। राजधानीको जनता हो भन्छन्, यस्ता पनि राजधानीको जनता हुन्छन्। यो आधारमा हामीले मतदान गर्नुपर्छ र यस्तो किसिमको असक्षम नेतृत्वलाई हामीले दण्डित गर्नै पर्छ। नो स्वास्नी, नो छोरी, नो बुहारी, नो नातागोता, no money, no don, no गुन्डा, नो अदर्स।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।